79 साल फागुन 1 गतेदेखि यहाँसम्म निरन्तर आउँदाखेरि, निरन्तर हामी आइराख्दाखेरि हाम्रो अभियान प्लस सबै राष्ट्रवादी साथीहरूको अभियानमा राजाको आह्वानमा, महाराज धिराजको आह्वानमा 25 गते जुन कार्यक्रम गरियो, त्यो कार्यक्रम गरिसकेपछि हाम्रो सल्लाह के भएको थियो भने धवल दाईसँग 26 गते बसेर आन्दोलनको घोषणा गर्ने, संयुक्त रूपमा आन्दोलनको घोषणा गर्ने भनेर भन्ने खालको कुरो भएको थियो, सहमति भएको थियो। त्यसमा धवल दाईले के गर्नुभयो भने 26 गतेको दिन चैत 1 गतेदेखि आन्दोलन भनेर आफूले फेसबुकमा लेख्नुभयो। मलाई चित्त नबुझेको त्यहाँ हो, किनभने यो आन्दोलन भनेको सत्ता परिवर्तनको आन्दोलन हो, व्यवस्था परिवर्तनको आन्दोलन हो, यो चान्चुने आन्दोलन होइन, यो चान्चुने आन्दोलन थिएन। त्यसमा एक्लै गर्नुभन्दा सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आएर गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र अब अहिले आएर चाहिँ मैले त्यो जुन पत्रकार सम्मेलन गरेर वास्तविक यथार्थ कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सम्पूर्ण नागरिकहरूले, कतिजना मसँग रिसाउनु पनि भयो होला, कतिजनाले ठिक भन्यो पनि भन्नुभयो होला, होइन? तर यथार्थ कुरो के थियो भने यो 79 साल फागुन 1 गतेदेखि राजालाई सडकमा ल्याउने काम कुन अभियानले गरेको थियो र यहाँसम्म राजालाई ल्याएर 25 गतेसम्ममा आउने कार्यक्रममा लघुवित्त, सहकारी, ब्याङ्क पीडित, ब्ल्याक लिस्ट पीडितका मुद्दाहरू जसका घरबार विहीन भएका छन्, युवा विदेशीका युवाका देखि लिएर सबै कुरा चाहिँ उठाएर हाम्रो अभियानले आज विदेशका जेलहरूमा 7,000 युवा छन्। विदेशमा 2 करोड 90 लाख जनसङ्ख्यामा तपाईँको चाहिँ नि 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 60 लाख युवा तपाईँको विदेशीको छ। अहिले म यही फ्लाइटमा आउँदा पनि त्यहाँ तपाईँको चाहिँ नि कस्तो दृश्य देखियो भने जम्मा 7 जना चढेर आएको छ 72 जनाको सिटमा, प्लेनहरू खाली खाली उडेका छन्।
हजुर।
त्यसले गर्दा यी सबै कुरालाई राजाले पनि बुझेर जब सम्बोधन गरिदिनु भयो फागुन 6 गते, वास्तवमा सम्बोधन गरिसकेपछि हामी सबैजनाको पहलमा राष्ट्रवादी शक्तिहरू एक भएर जो राप्रपा पार्टी छ, कमल थापा दाईहरू, केशरबहादुर दाईहरूदेखि लिएर राजेन्द्र दाई, धवल दाईहरू सबैजना एक ठाउँमा आएर हामीले राजाले गरेको आह्वानलाई साथ दिउँ र आन्दोलनको घोषणा गर्दा पनि सबैजना एउटा टेबलमा बसेर जसरी यिनीहरू पहिला गठबन्धन 7 दल मिलेर गरेका थिए नि आन्दोलन, त्यसरी राष्ट्रवादी शक्ति गरौँ भनेर भनेको उहाँले फुत्त 26 गते चाहिँ नि फेसबुकमा ए चैत 1 गतेदेखि आन्दोलन भनेर भन्नुभयो। खोइ चैत 1 गते आन्दोलन भयो त भएन नि त। हो, त्यस कारणले गर्दाखेरि यस्तो फितलो काम नगरौँ। फितलो काम गरियो भने के हुन्छ भने अहिलेसम्म गरेका उपलब्धिहरू, हाम्रा उपलब्धिहरू गुम्छन्। त्यसले गर्दाखेरि म सम्पूर्ण राष्ट्रवादी शक्तिलाई के भन्छु भने जो राजालाई साथ दिनुहुन्छ, जो हिन्दू धर्मलाई साथ दिनुहुन्छ, जो वैदिक सनातन, हेर्नुहोस् हिन्दू वैदिक सनातन, किराँत बौद्ध सहितको वैदिक सनातन धर्मलाई साथ दिने सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने फितलो खालको तरिकाले कोही चैत 2 गते नै दरबारमा चाहिँ श्रीपेज ल्याउने भनेको छ, कोही के भनेको छ, कोही के भनेको छ, होइन, राष्ट्र अन्तर्राष्ट्रिय कुरा छन्, यी सबै कुरालाई मिलाएर होइन हामी अघि बढौँ भनेर चाहिँ भन्ने मेरो बुझाइ हो।
तर तपाईँको अभिव्यक्तिले जुन राजावादीको मुभमेन्ट बनाएको थियो त्यो मुभमेन्टलाई कमजोर बनायो भन्ने निष्कर्ष राप्रपाले निकालेको छ।
होइन, आन्दोलन कसरी तुइयो? आन्दोलन अब हामी सबैजना मिलेर एकै ठाउँ घोषणा गरिसकेपछि यो आन्दोलनको लिडरसिप त नि राजाले गर्नुपर्छ नि त। देश जोगाउनलाई हिजो पृथ्वीनारायण शाहले देश एकीकरण गर्न पृथ्वीनारायण शाह निस्किनुभयो। तपाईँको 2007 सालमा नि राजा त्रिभुवन नि राजगद्दीमा 2.5 3.5 वर्षको ज्ञानेन्द्र सरकारलाई छोडेर उहाँ प्रवास गरेर चाहिँ नि जनतासँग सडकमा आउनुभएको होइन। यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजा त्रिभुवन आउनुभएको होइन जनतासँग प्रजातन्त्र ल्याउनको लागि, पुनः प्रजातन्त्र बहालीको लागि, पुनः देश एकीकरण गर्नको लागि हामीलाई हाम्रो लिडर भनेकै राजा हो। राजा आउनुपर्छ। हाम्रो राजा मात्रै होइन, हाम्रो रुलर भनेकै राजा हो। उहाँले रुल गर्नुपर्छ, हाम्रो आन्दोलनलाई पनि उहाँले रुल गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मैले त्यो दिन भनेको कुरा के छ भने राजाका विषयमा विभिन्न हल्का खालका टिप्पणी नगरौँ। मैले के भनेको थिएँ, मैले राजालाई घोचे पनि घोच्नुपर्छ। राजा भनेको आगो हो, दाउरा नघोचिकन नि आगो बल्दैन। र हिजो राजा बिर्सिसकेको थियो नि, राजालाई सम्झिने माहौल त कुन हिसाब किताबले आज बनाइयो त? त्यसले गर्दाखेरि सम्पूर्ण राष्ट्रवादी शक्ति साथीहरूले मेरो भनाइ के छ भने राप्रपाका दाईहरूलाई पनि म के भन्छु, मभन्दा सिनियर हो तपाईँहरू, उमेरले सिनियर हो, उहाँहरूलाई म के भन्छु भने सदन छोड्नुहोस्, त्यो पनि एउटा क्रान्ति हो। 13 जना सांसदले राजीनामा दिँदाखेरि एउटा आन्दोलन त्यो एउटा सफल हुन्छ। किनभने फलानु उसको लागि आन्दोलनको लागि राज संस्था स्थापित गराउनको लागि राप्रपाले सदनबाट राजीनामा दियो भनेपछि नि उहाँहरूकै हाइट बढ्छ, मेरो होइन। त्यसले गर्दाखेरि म उहाँहरूलाई के भन्छु भन्दाखेरि उहाँहरूसँग मैले झगडा गरेको होइन, म झगडा गर्न चाहन्न। अब हामी एक भएर आज भोलि नै प्रेस विज्ञप्ति निकाल्छौँ, संयुक्त प्रेस विज्ञप्ति निकाल्छौँ हामी। म उहाँहरूसँग नमिल्ने भनेको छैन, उहाँहरू पनि मसँग मिल्न आतुर हुनुहुन्छ, म पनि मिल्न आतुर छु। कुरा भन्नु भएन, मैले उहाँहरूलाई पन्साउन खोजेको होइन, उहाँहरूले मलाई पन्साउन खोजेको होइन, तर टेक्निकल कुरा मात्रै नमिलेको, नआत्तिनुहोस् भनेको होइन।
भनेको तपाईँ अलिक नरम हुनुभएछ होइन पछिल्लो 3-4
म नरम छुइनँ,
झापा गएर गलेर आउनु भएको हो?
म जनताको लागि, नागरिकहरूको लागि, राज संस्थाको लागि हामी ठुलो जिम्मेवार बोकेको छौँ। होइन, गोडालासँग त्यसरी होइन, यसको रुलर भनेको त यसको लिडरसिप त राजाले गर्नु पर्यो नि त। त्यही अनुसारको हिंसा आइसक्यो, त्यही अनुसारको सबै कुरा भइसकेपछि तपाईँहरूलाई अब यहाँभन्दा मैले भन्नु छैन।
भनेको राप्रपासँग मिलेरै आन्दोलन अगाडि बढ्छ।
अब ती राप्रपासँग मात्रै होइन, सबैसँग, राष्ट्रवादीसँग। यो आन्दोलनमा भोलि केपी ओली आउनुभयो भने welcome छ, मैले आउनुभयो भने welcome छ। मैले अहिले भर्खर मात्रै नारायण काजी दाई, श्रेष्ठ दाई र के भन्छ हाम्रो गुल्मीको के दाई अरे, गोकर्ण विष्णु, गोकर्ण विष्टलाई मैले त्यहाँ पनि खिचिरहेछन्।
चन्द्र भण्डारी ए गोकर्ण विष्ट।
राज संस्था ल्याउने अभियानमा तपाईँले साथ दिनुपर्छ गोकर्ण दाई, तपाईँ जतिको मान्छेले भनेर मैले हात मिलाएर हिँडेको चन्द्रगढी एयरपोर्टमा। राज संस्था ल्याउने, व्यवस्था परिवर्तन गर्ने उसमा तपाईँहरूले साथ दिनुपर्छ, किनभने यो मारवाडीको कम्पनी हुँदैछ नेपाल। आज म तपाईँहरूलाई एउटा कुरा भन्छु, अर्को कुरा यही एयरपोर्टबाट भन्दैछु, कुन चाहिँ नेपालीका काम यो सरकारले गर्यो मारवाडीकादेखि बाहेक? सही हो। कुन चाहिँ नेपालीको काम गर्यो? सबै। बाँसबारी छाला जुत्ता, मारवाडीको मुद्दा नचलाउने अरुण चौधरीको, बाल मन्दिरको खोइ, पशुपति आराध्य देवको खोइ, पशुपति आराध्य देवको मुद्दा के भयो आज? यो सरकारले के गर्यो? पशुपतिको धर्मशालाको के गर्यो? त्यसले गर्दाखेरि नेपाल र नेपाली जोगाउने हो भने राज संस्था चाहिन्छ। त्यसले गर्दाखेरि हामी सबैले मिलेर राजालाई साथ दिउँ।
अब हिजोको प्रचण्डको अभिव्यक्ति सुन्नुभयो?
जस्तो अब यो प्रचण्डको हिजोको अभिव्यक्ति तपाईँले सुन्नुभयो होला होइन, खास गरी पुष्पकमल दाहाल प्रचण्डले हिजो के भनिदिनु भयो भने मूर्ति चोरहरूलाई राजा बनाउन खोज्ने, तपाईँको चाहिँ भाइमारालाई फेरि राजा बन्छु भन्दै सलबलाउने भनेर धम्कीपूर्ण अभिव्यक्ति दिनुभयो। के भन्नुहुन्छ यो विषय, टिप्पणी के छ?
होइन, त्यो म एउटा कुरो प्रचण्डलाई अहिले केपी ओली भन्दा फेरि प्रचण्ड चाहिँ लाई चाहिँ के चढेको, सनक चढेको हो होइन, उहाँले सनक नचढ्दा हुन्छ। म उहाँलाई एउटा कुरा के भन्छु भने नि, तपाईँको नजिक बसेर काम गरेको मान्छे हुँ म होइन, तपाईँले लाई एउटा कुरो के भन्छु भने 17,500 को रगतले लतपतिएको जनयुद्धको सम्पत्ति कहाँ लगेर हाल्नुभयो तपाईँले? एउटा कुरो खोजिउनुपर्छ। पचासौँ हजार मान्छे आज घाइते छन्, त्यसको हिसाब किताब कसले गर्ने? खरबौंका सम्पत्ति बमबार्डिङले उडाउनु भयो तपाईँले त्यतिखेर। तपाईँले आज आएर तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि, तपाईँले दुबईमा लगेको, तपाईँको छोराले लगेको र 2600 करोड रुपियाँ पैसाको हिसाब किताब कसले दिने? तपाईँले स्विजरल्यान्डमा घर किनेको छ, कुन पैसाले किन्नुभयो?
यता हेर्नु दाइ।
अमेरिकामा घर किन्नु भएको छ, कुन पैसाले किन्नुभयो? नातिनीहरूका बिहा तपाईँको चाहिँ नि 5 स्टार होटलमा गर्नुभयो। हिजो साधारण बिहा गर्दाखेरि भाटे कारवाही गर्ने तपाईँ, अरूलाई रक्सी खायो भनेर तपाईँको चाहिँ भाटे कारवाही गर्ने, आज तपाईँका घरमा गएर अहिले खोलेर निकाल्नु भने 1 करोडका रक्सी छन्। तपाईँले आफ्नो छोराको हत्याको पत्ता लाउनु भयो।
कुरा चाहिँ सिकाउनु है साथी।
दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यतिखेर दुर्गा प्रसाई
ल यहाँ समाउन यो फुल, गोदावरी फुल।
अरू यो गोदावरी फुल हो। के छ साथी हो? होइन साथीहरू धेरै पो आइएछ त। सबै युवै युवा छन् त।
उहाँ चाहिँ बेलायतदेखि।
ए बेलायतबाट के अब अभियानलाई सहयोग गर्न आउनुभयो? आज सबै गोदावरी फुल पो आउँदैछ त। ओहो मेरो भाइ यता आउनु। के छ? नमस्कार है।
छिरो छिरो छिरो।
कुन अभिव्यक्ति?
हिजो प्रचण्डले त्यत्रो अभिव्यक्ति दिनुभएको छ, त्यसै तरङ्गित बनाउने गरी।
ए अध्यक्षले माओवादी पार्टीका अध्यक्षले।
मूर्ति चोरलाई राजा मान्न सकिँदैन भनेर भन्नुभएको छ उहाँले।
नमस्ते नमस्ते, ल ल है ल ल। उहाँले त्यसो पो भन्नुभयो। अनि उहाँले
मेरो हिरो चाहिदिनु ल।
चाहिँ के राम्रो काम गर्नुभएछ?
विमानस्थलबाट
मैले अभिव्यक्ति चाहिँ अलिअलि सुने होइन, तर उहाँले चाहिँ आफूले के राम्रो काम गर्नुभएछ? अनि उहाँले ल्याएर गणतन्त्र होइन,
आमा।
नमस्ते आमा नमस्ते। म नरम छुइनँ, म जनताको लागि, नागरिकहरूको लागि, राष्ट्र संस्थाको लागि हामीले ठुलो जिम्मेवार बोकेको छौँ।
झापा गएर गलेर आउनु भएको हो?
होइन घोटालासँग त्यसरी होइन, यसको रुलर भनेको त यसको लिडरसिप त राजाले गर्नु पर्यो नि त। त्यही अनुसारको हिंसा आइसक्यो, त्यही अनुसारको सबै कुरा भइसकेपछि तपाईँहरूलाई अब यहाँभन्दा मैले भन्नु छैन।
भनेको राप्रपासँग मिलेरै आन्दोलन अगाडि बढ्छ।
अब ती राप्रपासँग मात्रै होइन, सबैसँग, राष्ट्रवादीसँग। यो आन्दोलनमा भोलि केपी ओली आउनुभयो भने welcome छ, मैले आउनुभयो भने welcome छ। मैले अहिले भर्खर मात्रै नारायण काजी दाई, श्रेष्ठ दाई र के भन्छ हाम्रो गुल्मीको के दाई अरे,
चन्द्र भण्डारी ए गोकर्ण विष्ट।
गोकर्ण विष्टलाई मैले त्यहाँ पनि खिचिरहेछन्। राज संस्था ल्याउने अभियानमा तपाईँले साथ दिनुपर्छ गोकर्ण दाई, तपाईँ जतिको मान्छेले भनेर मैले हात मिलाएर हिँडेको चन्द्रगढी एयरपोर्टमा। राज संस्था ल्याउने, व्यवस्था परिवर्तन गर्ने उसमा तपाईँहरूले साथ दिनुपर्छ, किनभने यो मारवाडीको कम्पनी हुँदैछ नेपाल। आज म तपाईँहरूलाई एउटा कुरा भन्छु, अर्को कुरा यही एयरपोर्टबाट भन्दैछु, कुन चाहिँ नेपालीका काम यो सरकारले गर्यो मारवाडीकादेखि बाहेक? सही हो। कुन चाहिँ नेपालीको काम गर्यो? सबै। बालबाडी छाला जुत्ता, मारवाडीको मुद्दा नचलाउने अरुण चौधरीको, बाल मन्दिरको खोइ, पशुपति आराध्य देवको खोइ, पशुपति आराध्य देवको मुद्दा के भयो? आज यो सरकारले के गर्यो? पशुपतिको धर्मशालाको के गर्यो? त्यसले गर्दाखेरि नेपाल र नेपाली जोगाउने हो भने राज संस्था चाहिन्छ। त्यसले गर्दाखेरि हामी सबैले मिलेर राजालाई साथ दिउँ।
अब हिजोको प्रचण्डको अभिव्यक्ति सुन्नुभयो?
जस्तो अब यो प्रचण्डको हिजोको अभिव्यक्ति तपाईँले सुन्नुभयो होला होइन, खास गरी पुष्पकमल दाहाल प्रचण्डले हिजो के भनिदिनु भयो भने मूर्ति चोरहरूलाई राजा बनाउन खोज्ने, तपाईँको चाहिँ भाइमारालाई फेरि राजा बन्छु भन्दै सलबलाउने भनेर धम्कीपूर्ण अभिव्यक्ति दिनुभयो। के भन्नुहुन्छ विषयमा, टिप्पणी के छ?
होइन, त्यो म एउटा कुरो प्रचण्डलाई अहिले केपी ओली भन्दा फेरि प्रचण्ड चाहिँ लाई चाहिँ के चढेको, सनक चढेको हो होइन, उहाँले सनक नचढ्दा हुन्छ। म उहाँलाई एउटा कुरा के भन्छु भने नि, तपाईँको नजिक बसेर काम गरेको मान्छे हुँ म होइन, तपाईँले लाई एउटा कुरो के भन्छु भने 17,500 को रगतले लतपतिएको जनयुद्धको सम्पत्ति कहाँ लगेर हाल्नुभयो तपाईँले? एउटा कुरो खोजिनुपर्छ। पचासौँ हजार मान्छे आज घाइते छन्, त्यसको हिसाब किताब कसले गर्ने? खरबौंका सम्पत्ति बमबार्डिङले उडाउनु भयो तपाईँले त्यतिखेर। तपाईँले आज आएर तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि, तपाईँले दुबईमा लगेको, तपाईँको छोराले लगेको 2600 करोड रुपियाँ पैसाको हिसाब किताब कसले दिने? तपाईँले स्विजरल्यान्डमा घर किनेको छ, कुन पैसाले किन्नुभयो?
यता हेर्नु दाइ।
अमेरिकामा घर किन्नु भएको छ, कुन पैसाले किन्नुभयो? नातिनीहरूका बिहा तपाईँको चाहिँ नि फाइभ स्टार होटलमा गर्नुभयो। हिजो साधारण बिहा गर्दाखेरि भाटे कारवाही गर्ने तपाईँ, अरूलाई रक्सी खायो भनेर तपाईँको चाहिँ भाटे कारवाही गर्ने, आज तपाईँका घरमा गएर अहिले खोलेर निकाल्नु भने 1 करोडका रक्सी छन्। तपाईँले आफ्नो छोराको हत्याको पत्या लाउनु भयो।
कुरा चाहिँ सिकाउनु है साथी।
दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यतिखेर दुर्गा प्रसाई आगमन भएको छ।
ल यहाँ समाउने यो फुल, गोदावरी फुल।
अरू यो गोदावरी फुल हो। के छ साथी हो? होइन, आज साथीहरू धेरै पो आइएछ त। सबै युवै युवा छन् त।
उहाँदेखि
ए बेलायतबाट के अब अभियानलाई सहयोग गर्न आउनुभयो?
हो नि हो।
आज सबै गोदावरी फुल पो आउँदैछ त। ओहो मेरो भाइ यता आउनु। के छ, नमस्कार है।